अब एक त हाम्रो मुलुकले हाम्रै देशका नागरिकलाई भने जस्तो सेवा सुविधाहरू प्रदान गर्न सकिरहेको अवस्था छैन। हामी आफै पनि एउटा गरिब मुलुकमा पर्छौँ र त्यहाँमाथि शरणार्थी समस्या हाम्रोमाथि झन् थप दायित्व गराउँछ। त्यसकारण सरकारले समयमै त्यसलाई राम्रो व्यवस्थापन गरेर, समुचित व्यवस्थापन गरेर, पछिल्लो समय तपाईँले भुटानी शरणार्थीहरूलाई त संयुक्त राष्ट्र सङ्घहरूले अन्य मुलुकहरूमा पनि पठाउने व्यवस्था गरेको छ। त्यसलाई उचित बन्दोबस्त गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। नभए यसले भोलिको दिनमा चाहिँ ठुलै समस्या ल्याउँछ। जुन तपाईँले नागरिकताको विषय उठाउनुभएको छ त्यो पनि त्यहीँ पनि आउँछ। उसले भोलि यहाँ बस्दै गएपछि 5 वर्ष 10 वर्ष बस्दै गएपछि ऊ पनि त म यहाँ आएर बसेँ, अब त्यहीँकै हाम्रो नेपाली नागरिकहरूसँगै छोरीचेलीहरूसँग बिहा गर्ला होइन, भनेपछि तपाईँले त्यहाँ नागरिकता दिने कि नदिने? त्यो सबै भोलिको दिनमा तपाईँको माथि बर्डन हुन आउँछ, तपाईँको दायित्वमा पर्न आउँछ। त्यसकारण समय रहँदै त्यसको व्यवस्थापन गर्न सक्नुपर्छ। अब यो मैले भन्दा पनि तपाईँले विभिन्न सञ्चार माध्यमहरूमा तपाईँहरूले पनि हेर्दै आउनुभएको छ, वाच गर्दै आउनुभएको छ। जुन जुन ठाउँ छ जहाँ स्रोतको जति मात्रामा उपलब्धता छ, भ्रष्टाचार पनि त्यति नै मात्रामा भइरहेको छ। केन्द्रमा खरबौँमा छ, अर्बौँमा भ्रष्टाचार भइरहेछ, प्रदेशमा करोडौँमा भइरहेको छ, स्थानीय तहमा लाखौँमा भइरहेको छ। त्यो तपाईँहरूले भनिराख्नुभन्दा पनि त्यो सबै छर्लङ्ग देखिरहेछ। हरेक सेक्टरमा तपाईँको भ्रष्टाचारहरू त्यतिकै देखिरहेछ। शून्य सहनशीलता भनेर त आयो सरकारमा, तर त्यसमा कार्यान्वयनको पक्षहरू चाहिँ साह्रै फितलो छ। त्यो घट्नुको सट्टा दिन प्रतिदिन बढ्दो रूपमा छ। तपाईँ कुनै पनि कार्यालयमा जानुहोस्, बिना कमिसन तपाईँको काम हुँदैन। कुनै पनि टेन्डर, कुनै पनि काम, कुनै पनि खरिद बिक्री बिना कमिसनको हुने गरेको छैन। कमिसन पनि थोरै मात्रा हुँदैन। अहिले स्थानीय सरकारहरू छ, बनेको छ। स्थानीय सरकारमा तपाईँको सिधै 50-50 छ। कागज मिलाउनु पर्ने छ, उहाँहरूले राम्रो कागज मिलाउनुहुन्छ। त्यसको अनुगमन गर्ने, त्यसको नियमन गर्ने, त्यसलाई कन्ट्रोल गर्न सक्ने जुन संरचना छ त्यो हाम्रो मुलुकमा काम नगर्ने अवस्थामा पुगिसकेको छ। अख्तियारले पनि एउटा ठुलो कर्मचारी तन्त्रमा अख्तियार भनेको एउटा ठुलै, अब होइन हामीले गल्ती गरेपछि, हामीले भ्रष्टाचार गरेपछि अख्तियारले समाउँदो रहेछ भन्ने कुरो चाहिँ एउटा मानसिकता विकसित भएको थियो। ती अख्तियारमा गएका पनि पछिल्लो समय ती संस्था आफै पनि विवादित भए। अहिले पनि तपाईँको अख्तियारले समाउने भनेको 5,000, 10,000, 20,000, 25,000 यस्ता लेखाहरू हो मात्रै समाउनुहुन्छ उहाँहरू। उहाँहरूले जहाँ ठुलो ठुलो नीतिगत रूपमा जुन भ्रष्टाचारहरू भइरहेको छ त्यहाँ उहाँहरू पुग्न सक्नु भएको छैन। उहाँहरूलाई जानकारी दिए पनि होइन यो त हाम्रो विषय नै होइन, संरचना भ्रष्टाचार हामीसँग त त्यस्तो प्राविधिकहरू नै छैन, हामी गर्नै सक्दैनौँ भनेर उहाँहरू पनि पन्छिन खोज्नुहुन्छ। त्यो महाअभियोग किन लाग्नु पर्यो? महाअभियोग चाहिँ किन लाग्नु पर्यो? राम्रै काम गर्नुहुन्छ, पछिल्लो समय आएपछि ठुल्ठुला कामहरू उहाँहरूले गर्नुभएकै हो। जब महाअभियोग लाग्यो, काम गर्दैन गएपछि त केही अभियोगै लाग्दैन नि। जसले गर्छ उसकै विरोध पनि हुन्छ, उसैले परिणाम पनि पाउँछ, उसैले पुरस्कार पनि पाउँछ। अहिले तपाईँ हाम्रो हेर्नुहोस्, विद्युतमा यत्रो लोड सेडिङ थियो, एकजना व्यक्तिको उपस्थितताले आज मुलुकबाटै तपाईँको लोड सेडिङ हटेर गएको अवस्था छ। उल्टो हामीले बेच्न सकिरहेको छौँ। भनेपछि एउटा संस्थामा एकजना कर्मशील व्यक्ति अथवा भिजन भएको व्यक्ति आएपछि त्यो संस्थाले त राम्रो गर्न सक्दो रहेछ नि त। त्यसकारण भ्रष्टाचार न्यूनीकरण गर्नलाई मुलुकमा रहेका नियमन इकाइहरू जसले भ्रष्टाचार नियन्त्रण गर्नलाई नै उनीहरूको जन्म भएको हो, उनीहरूको अस्तित्व छ, उहाँहरूले चाहिँ राम्रोसँग काम गरिदिनु पर्यो, प्रोपर हिसाबमा काम गरिदिनु पर्यो। त्यो काम गरिसकेपछि मुलुकमा भ्रष्टाचार त्यसै पनि शून्य भएर जान्छ। अब प्रशासन कुनै पनि ठाउँको भनेपछि थायी सरकार हो। उहाँहरूले चाहे जतिको सुविधा, सेवा सुविधाहरू उहाँहरूले पाइराख्नु भएको छ। तर पछिल्लो समय जुन खास गरी प्रजातन्त्र आइसके पश्चात उहाँहरू एक किसिमको नियन्त्रणभन्दा बाहिर जाँदै हुनुहुन्छ। एउटा कुरा के भइसक्यो भने हामीलाई हाम्रो जागिर कसैले खान सक्दैन, धेरैभन्दा धेरै के गर्छ भने हामीलाई सरुवा गरिदिन्छ होइन, हामीले कसैलाई किन टेर्नु पर्यो भन्ने जुन एउटा मानसिकता जुन विकसित भइरहेछ, यो त्यसको लागि ठुलो दुर्भाग्यपूर्ण अवस्था हो। जे कुरामा पनि भाग खोज्ने, जुन एउटा मानसिकता आइरहेछ त्यसले गर्दाखेरि कर्मचारी तन्त्रप्रतिको विश्वसनीयता घटाउँदै गएर छ र यो वास्तवमा भन्दाखेरि यो भोलिको दिनमा उहाँहरूको लागि नै घातक हुँदैछ। किनकि उहाँहरू जति छलछाम गर्दै जानुहुन्छ त्यति नै सरकार के गर्छ उहाँहरूप्रति क्रूर बन्दै जान्छ, जसको परिणामस्वरूप आज तपाईँको उहाँहरूले नचाहँदा नचाहँदा समायोजनमा जानुपर्ने हुन्छ। तपाईँ काम गर्ने कर्मचारी भइसक्यो, तपाईँलाई मुलुकको जुनसुकै ठाउँमा पठाएपछि तपाईँ जान सक्नु पर्यो, तपाईँले त्यहाँ प्रतिकूल अवस्थामा तपाईँले काम गरेर आउन सक्नु पर्यो। त्यो तपाईँले जागिरको नियुक्ति लिने बेलामा तपाईँलाई भनिएको हुन्छ, नेपाल सरकारले तपाईँले जहाँ खटाउँछ त्यहाँ तपाईँ अनि चाहिँ होइन म चाहिँ अब प्रदेश नम्बर 2 मा नजाने, म चाहिँ कर्णालीमा नजाने, म चाहिँ हुम्ला नजाने, म चाहिँ जुम्ला नजाने, म चाहिँ काठमाडौँ मात्रै बसिराख्ने, किनकि यहाँ सबै सेवा सुविधाहरू छ। यो प्रवृत्तिले गर्दाखेरि जुन थायी सरकार छ अथवा ब्युरोक्रेसी छ त्यसमाथिको विश्वसनीयतामा, उहाँहरूको विश्वसनीयतामा र उहाँहरूको जुन एउटा प्रतिष्ठा थियो त्यसमा दिन प्रतिदिनको उहाँहरूलाई चाहिँ घटाउँदै लैरहेको छ। हो, उहाँहरूको एउटा जुन एउटा साख थियो त्यसमा गिराउँदै गइरहेछ, साखहरू घटिँदै गइरहेको छ। हिजोसम्म ए हाम्रो हाकिम साहब हुनुहुन्छ भन्ने जुन एउटा मानसिकता थियो त्यो भए यो पनि त घुसिया हो नि भन्ने जुन एउटा प्रवृत्ति डेभलप भइरहेछ, त्यो भनेको एकदमै नितान्त लाज लाग्दो अवस्थाको एउटा आम जनतामा त्यो किसिमको सोच विकास हुनु त्यो उहाँहरूको लागि धेरै ठुलो घाटा हुन्छ। र भोलि यही घाटाहरू त्यही समुदायबाट तपाईँको नीतिगत रूपमा चुनिएर गएका जनप्रतिनिधिहरूले तपाईँको विरुद्धमा ठुलो कठोर कठोरभन्दा कठोरभन्दा कठोर तपाईँहरूको लागि नियम लगाइदिन्छ, जुन तपाईँले आज खाइ पाइ आएको सेवा सुविधामा पनि तपाईँको रोक लाग्न सक्छ। यो कुराहरूप्रति तपाईँहरू समयमै सचेत नहुँदाखेरि भोलि तपाईँहरूले ठुलो दुर्घटनाको शिकार हुनुपर्ने अवस्था आउँछ। किनकि राज्यले जे कुरा गराउन तपाईँलाई फोर्सफुल रूपमा तपाईँले त्यहाँ जा भनेपछि तपाईँ जानै पर्ने बाध्यता हुन्छ र जुन तपाईँहरू सजिलै पाइराख्नु सेवा सुविधाहरू पनि त्यो पनि वञ्चित हुन सक्नुहुन्छ। त्यसकारण यो मानसिकताबाट माथि उठेर तपाईँहरू भनेको राज्यको थायी सरकार हो, तपाईँहरूले गर्न नसकेको काम केही पनि छैन। तपाईँले राज्यलाई बुझेको, तपाईँभन्दा बढी राज्यले कसैले पनि बुझेको छैन र जनताको विश्वास भने तपाईँहरूमाथि हुनुपर्छ। जनप्रतिनिधित्व के हो? एउटा जनप्रतिनिधि 5 वर्षको लागि आउने हो, फेरि फेरि जान्छ। उहाँहरूलाई बरु उदण्ड हुनबाट ब्युरोक्रेसीले बचाउने हो। त्यसकारण जबसम्म कर्मचारी तन्त्र सही र समुचित हिसाबमा काम गर्दैन तबसम्म मुलुकले विकास गर्न सक्दैन। अनि यसो त्यसको सबभन्दा ठुलो पाटो भनेको तपाईँको जनचेतना हो। अहिले तपाईँले हेर्दै हुनुहुन्छ जुन पछिल्लो समयमा मधेसबाट अथवा पहाडबाट पनि जुन युवाहरू खाडी मुलुकमा गएका छन्, विदेश गएका छन्, उहाँहरूका बालबच्चाहरू पनि उहाँहरूको लगानी भनेको मूलत शिक्षामै हुने गरेको छ। गाउँमा राम्रो शिक्षा छैन भने उहाँहरूले सदरमुकाममा राखेर पढाउने गर्नुभएको छ। त्यस कारण चाहिँ पछिल्लो समयमा चाहिँ शिक्षा प्रदान गर्नुपर्छ, शिक्षित हुनुपर्छ भन्ने एउटा भावना जनचेतना चाहिँ जागेको छ। तर कस्टली, धेरै महँगो रूपमा उहाँहरूले प्राप्त गरिराख्नु भएको छ। राज्यको सेवा सुविधाहरू त्यतिकै खेर गइरहेको अवस्था छ र ठुला बडाकोले राम्रो शिक्षा पाउने, सानाकोले शिक्षा नपाउने भन्ने हुँदैन। विद्यालय सबैको लागि एउटै हो। ती विद्यालयमा पढ्ने हरेक विद्यार्थीलाई शिक्षकले उति नै पढाउँछ। उनले शिक्षकले कहिले पनि त धनीको हो, उसलाई चाहिँ राम्रो शिक्षा दिनुपर्छ, ऊ चाहिँ गरिबको भनेर दिँदैन। तर एउटा जुन जनचेतनाको कमीले गर्दाखेरि जुन एउटा पिछडिएको वर्ग छ, ती वर्गहरू स्कुलसम्म पहुँच्नै नभएको, त्यहाँ उहाँहरूसँग रोजगारीको कमी हुन्छ, दिनदिनै कमाएर खानुपर्ने, गुजारा गर्नुपर्ने हुन्छ भने खाने नै समस्या हुन्छ। ती समस्याले खानु कि पहिला पढाउनु, अब रात अब बिहान काम गर्यो दिउँसो खान पुग्ने, दिउँसो काम गरेपछि बेलुका खान पुग्ने, त्यस्तो अवस्थाका बच्चा बच्चीहरूलाई राज्यले पछिल्लो समय त प्रदेश नम्बर 2 मा तपाईँको भर्ना अभियान भनेर दुईचोटि चलाइयो। हरेकलाई चाहिँ 5 वर्ष मुनिका जति पनि बच्चाहरू छ सबलाई चाहिँ स्कुलसम्म पुर्याउने, तिनका गार्जियनहरूलाई गएर अथवा त्यस्ता धेरै बच्चाहरूलाई चाहिँ टेकओभर पनि गरियो, नेताहरूले टेकओभर गरे, तिनलाई स्कुलसम्म भर्ना गराए र यिनका पढ्ने सम्पूर्ण दायित्व पनि लिए। यस्तो किसिमको कार्यक्रमहरूले भोलिका दिनमा जुन शिक्षाको पहुँचभन्दा बाहिर रहेका जुन जनताहरू छन् तिनका छोराछोरीले पनि शिक्षा पाउने मौका पाउँदै जान्छ र भोलिका दिनमा शिक्षित समाज हुन्छ। तर त्यसमा चाहिँ शिक्षक साथीहरूले यो कुरो बुझिदिनु पर्यो कि मेरो काम शिक्षा प्रदान गर्ने हो, मैले राजनीति गर्नु हुँदैन, मैले भेदभाव गर्नु हुँदैन, मैले खाइ पाइआएको तलब बराबरको पढाउने काम हो मेरो।
मैले चाहिँ पढाइदिनुपर्छ। त्यतिसम्म गरिदिनु भने हाम्रो मुलुक पनि राम्रै शिक्षाको क्षेत्रमा चाहिँ गर्न सक्ने। मधेस भौगोलिक हिसाबले धेरै सुगम भएको स्थान हो। त्यहाँ संरचना हरेक कुराका छन्, हैन? त्यसलाई सही ढङ्गले इमान्दारिताका साथ कार्यान्वयन मात्रै गरिदिने अथवा राज्यले त्यहाँ कार्यान्वयन पाटोलाई नियमनको रूपमा अलिक कडाइका साथ लागू गरिदियो भने मधेसमा विकास एकदम छिटो हुन्छ, सम्भावना बोकेको ठाउँ हो। र मधेस विकसित भयो भने, जस्तो मधेसका कृषि यदि राम्रोसँग उसलाई व्यवस्थापन गर्न सकियो भने त्यसले पुरा मुलुकलाई धान्छ। हामी जुन आज धान आयात गरिरहेछौँ, चामल आयात गरिरहेछौँ, चिनी आयात गरिरहेछौँ, हामी भोलिको दिनमा निर्यात गर्ने मुलुक बन्छौँ। हामी हिजोसम्म भारत निर्यात गर्थ्यो धानहरू, तर जति जति प्रजातान्त्रिक सरकारहरू आउँदै गए उनले त्यो सेक्टरमा लगानी गर्न नसकेपछि लगानी चाहिँ गर्दैन, तर कहाँ गयो त्यो लगानी भन्ने त्यसको चाहिँ नियमन हिसाब किताब नराखिदिने। त्यो लगेर गऱ्यो कि गरेन हेर्दैन, सिँचाइ हो ल कुलो हालिदियो तर पानी जान्छ कि जान्न भन्ने हेर्दैन। कृषिलाई मात्रै राम्रोसँग व्यवस्थापन गर्ने भने मधेस चाँडै नै समृद्ध हुन्छ र मधेस समृद्ध भयो भने मात्रै देश समृद्ध हुन सक्छ। मधेस बिनाको त्यसलाई परिकल्पना गर्न गाह्रो छ।